सहकारी पीडितहरूको घाउमा मलम लगाउँदै बालेन सरकार। शिखर सहकारीबाट 248 जना पीडितले बचत फिर्ता पाए। हालसम्म शिव शिखर सहकारीका 1117 बचतकर्ताले रकम फिर्ता पाए। बालेन सरकारको 100 दिनको कामबारे एमाले नेता संसद मेयर भन्छन्, 10 नम्बर दिन्छु। बालेन सरकारलाई जसरी पनि असफल बनाउने प्रयासमा प्रतिपक्ष। एमाले र काङ्ग्रेसले संविधान संशोधन कार्यदललाई सुझाव नदिने। बालेन लक्षित गर्दै सिंहदरबारमा बस्ने शासकहरू विरुद्ध विद्रोह गर्ने भन्दै हर्क साङपाङका सांसद संसदमै आक्रोशित भए। गृहमन्त्री सुदन गुरुङको कोशी दौडा सीमा सुरक्षा र भन्सार छलीमा केन्द्रित। श्रम संस्कृति पार्टीको चेतावनी, प्रदेश संरचना खारेज गरिए देशमा विद्रोह हुन्छ। हर्कले मागे अर्थमन्त्रीको राजीनामा, आफू स्वयंले देश चलाउन सक्षम छु भन्दै गरे कडा प्रश्न। एमाले काङ्ग्रेसले संविधान संशोधन कार्यदललाई सुझाव नदिने। काङ्ग्रेस फुट्ने लगभग पक्का पक्की, देउवा समूहले गर्यो कार्यालय स्थापना। देउवा समूहबाट गगन थापासँग मिल्ने सम्भावना लगभग समाप्त। काङ्ग्रेस फुटको फाइदा उठाउन केपी ओली र प्रचण्ड मुख मिठाउँदै गगनलाई असफल बनाउने देउवा पक्ष कम्युनिस्टहरूसँग चुनावी गठबन्धनका लागि सहकार्य गर्दै। टेरामेक्स भ्रष्टाचार प्रकरणमा काङ्ग्रेस नेता मोहन बस्नेतले पाए सफाई। जनयुद्धको बेलादेखि नै माधवजीसँग सहकार्य भइरहेको थियो भन्छन्। जनयुद्धको बेलादेखि नै माधवजीसँग सहकार्य भइरहेको थियो भन्छन् प्रचण्ड। एडिबी अध्यक्ष मासातोद्वारा अर्थमन्त्रीसँगको भेटमा नेपाललाई उच्च प्राथमिकता दिएको प्रतिबद्धता। मन्त्री विराजभक्त श्रेष्ठ फिल्डमै बसेर नेपालगञ्ज र सुर्खेत क्षेत्रको विद्युत समस्याको समाधानको खोजी। सीमा सुरक्षा कडा पार्न गृहमन्त्री आफै झापाको भुइँतहमा सीमावर्ती नागरिकहरूलाई दुःख सुनेर बने भावुक। विदेशमा जाँदै गरेका श्रमिकहरूलाई दुःख दिने प्रथा हटाउनुपर्छ भन्छन् सांसद सुलभ पोखरेल। प्रहरीलाई 16 वर्षमा अवकाश पाउने व्यवस्था गर्न श्रम संस्कृति पार्टीको माग। नर्वेसँगको हारसँगै ब्राजिलको विश्वकप यात्रा सकियो। ब्राजिललाई स्तब्ध पार्दै नर्वे विश्वकपको क्वार्टर फाइनलमा प्रवेश। ब्राजिलको पोस्टमा नर्वेको 2 गोल, होल्यान्ड बने चर्चित खेलाडी। बालेन सरकारलाई घेराबन्दी गर्ने रणनीतिमा काङ्ग्रेस, एमाले र नेकपा एकै ठाउँमा हुने। सशस्त्रको स्कुलमा करोडौं हिनाबिना, 2 जना पक्राउ। माधव नेपाल भन्छन्, प्रचण्ड चुनाव जितेर पूर्व प्रधानमन्त्रीहरूको इज्जत बचाइदिए। बालेन सरकारको रफ्तार देखेपछि काङ्ग्रेस, एमाले र नेकपालाई छटपटी। गगन थापाले दिए बालेन र सुदानलाई लफङ्गोको संज्ञा। एमाले पुनर्गठनबारे ओलीको अडान कायमै, नेतृत्व छोड्दिन छोड भन्नेलाई कारवाही गरिन्छ। भैरवा भन्सारबाट 4 जना नियन्त्रणमा। काङ्ग्रेसमा उपलब्धि बिनाका बाक्लिँदै भेटघाट, विवाद जहाँको त्यही, दुई पक्ष आफ्नै पारामा। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली विरुद्ध अदालत जाने तयारीमा नेपाली काङ्ग्रेस। मानव वन्यजन्तु द्वन्द्वको स्थायी समाधानका लागि सरकार गम्भीर रहेको मन्त्री गौतमको भनाई। रक्षा बमको व्यङ्ग, हरियो रङमा निलो पोत्नु सरकारको सफलता हो भने ठिकै छ। संविधान संशोधनमा केटाकेटीपन देखियो, गगन थापाको भनाई। सरकारले विधि र प्रक्रियाभन्दा कानुन विपरीत काम गर्न लाग्यो भन्छन् गगन थापा। कोशी अस्पतालको स्वामित्वको जग्गा एक हप्ताभित्र खाली गर्न गृहमन्त्री सुदन गुरुङको चेतावनी। ब्राजिल विरुद्ध 2 गोल गर्दै एर्लिङ हाल्यान्डले फिफा विश्वकप 2026 को गोल्डन बुट रेसमा दावेदारी प्रवेश गरे। विदेशबाट भोट दिने व्यवस्था मिलाउन बालेन सरकारले रोज्यो IT विज्ञ राजीव सुब्बा, निर्वाचन आयोगको आयुक्तमा सिफारिस। 100 दिनमा बालेन सरकारले छाप्यो 24 लाख लाइसेन्स। रासपा सरकारका 100 दिन रवि, सुदन र बालेनका गए दिन भन्दै आक्रामक अभिव्यक्ति दिँदै महेश बस्नेत। दाप्चे खोला सहित रोशीमा बढ्यो बाढीको बहाव। बीपी राजमार्गमा।